सरकार परिवर्तनको कुरा आइरहेको छ, ऐन कानुन बनाउनु छ, राज्यको पुनर्संरचना गर्नु छ, यावत यावत विशाल विशाल चुनौतीहरू छ। तर सबै चुनौतीहरूको सबै दल मिलेर राज्यका लागि, नागरिकका लागि, यो समस्या समाधानका लागि र राज्यलाई एउटा दिशामा अघि बढाउनका लागि 74 माघभित्र निर्वाचन गरेरै सक्नका लागि, गरी छाड्नका लागि दलहरू प्रतिबद्ध हुनुपर्छ र त्यसका लागि लाग्नुपर्छ।
यो कुरा चाहिँ सरकारले भनिरहेको कुरा हो, तर प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले यस्तो अवस्थामा चुनाव सम्भावनै छैन भनेको छ। उता मधेसवादी राजनैतिक दलहरू यो निर्वाचन हुनै सक्दैन, हामी गर्नै दिँदैनौँ भनिरहेको अवस्था छ र मधेस समस्या एउटा ठुलो समस्याको रूपमा, अन्तर्राष्ट्रिय समस्याको रूपमा अगाडि आएको छ। सम्भावना कसरी रहन सक्छ?
सम्भावनाको कुरा गर्दा हो, मैले अघि पनि भने व्यापक चुनौती छ। मुख्यतः मधेसी मोर्चा जो संविधानप्रति नै विमति राख्दै उनीहरू आन्दोलन गरिरहेका छन्, जो अहिले सङ्घीय गठबन्धनको नाममा, उनीहरूलाई का जायज माग सम्बोधन गर्नुपर्छ र उनीहरूलाई राजनीतिक समाधान खोजेर निर्वाचन गराउनुपर्छ, ताकि जबरजस्त निर्वाचन गराउने पक्षमा भने सरकार लाग्नु हुँदैन, त्यसले झन् ठुलो दुर्घटना निम्तिन सक्छ। यसर्थ मधेस अनि सँगसँगै निर्वाचन आयोगसँग सरसल्लाह गरेर बनाउन पर्ने ऐन नियम कानुन बनाएर, बनाउनु पर्ने नयाँ संरचना जो छ त्यो संरचनाहरू बनाएर तत्सत समयमा निर्वाचन गरेर 74 माघसम्ममा चाहिँ आम निर्वाचनसम्म गरिसक्नुपर्छ। त्यो बीचमा प्रादेशिक र स्थानीय निकायको निर्वाचन गरिसक्नै पर्ने दबाब यसकारण पनि छ कि यदि 74 माघभित्रमा पनि संविधान बनेन भने देशमा धेरै ठुलो संवैधानिक सङ्कट आउनेछ र त्यसपछि
विमल, कि केपी ओली सरकारले माघ 7 गते 2074मा त्यो समय सीमाभित्र निर्वाचन गरिसक्ने भनेर जुन आज घोषणा गरेको छ, यो चाहिँ राजनैतिक नैतिक दबावको आधारमा मात्रै गरेको जस्तो देखिन्छ होइन? किनकि यदि साँच्चै निर्वाचन गर्ने अथवा एउटा मिति तय गर्नको लागि राजनैतिक दलहरू खास गरी प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस त्यसै गरी मधेसवादी राजनैतिक दलहरूसँग सहमति गरेर कुनै एउटा मिति तय गर्न सक्थ्यो, तर यो राजनैतिक दबावको आधारमा, नैतिक दबावको आधारमा मात्र गरेको जस्तो देखिँदैन।
निश्चय नै मिति तोकेको भए अझै राम्रो हुन्थ्यो। र देशको स्थिति यस्तो छ कि समय सीमा तोक्नुलाई मात्रै पनि अहिलेको लागि उपलब्धि मान्नुपर्ने स्थिति छ, किनभने धेरै यावत समस्याहरू छन्। मधेसी मोर्चाका लागि सरकारले 2-3 पटक पत्र पठाइसक्यो र पनि वार्ता हुन सकेको छैन। मधेसी मोर्चाभित्र नै दुई धार भएको छ, सरकारको पत्रलाई कसरी लिने भन्ने विषयमा, प्रतिपक्षीसँगको सहकार्यको विषयमा अर्कै खालको धारणा छ। मिति तोकेको भए अझै राम्रो हुन्थ्यो, तर अब पनि मिति तोक्नका लागि समय छ। निर्वाचन आयोग
विमल, अन्त्यमा कि अहिलेसम्म हामीले जे जति राजनीतिक उपलब्धिहरू हासिल गरेका छौँ त्यो संविधान सहित, नयाँ संविधान सहित यदि निर्वाचन हुन सकेन तोकिएको मितिमा भने के हुन्छ? निर्वाचन र अहिलेको राजनैतिक व्यवस्थासँगै संविधानको सम्बन्ध के छ?
जटिल सम्बन्ध र घनघोर सम्बन्ध छ भन्नुपर्छ, किनभने संविधानमा नै उल्लेख गरिएको छ जो चाहिँ संविधान सभाबाट बनेको संविधान हो। अब समय अहिले तोकिएको समय सीमाभित्र निर्वाचन भएन भने यो संविधान यो सरकारले नै कार्यान्वयन गर्न सकेन भन्ने अर्थ लाग्छ। यो अर्थमा यो संविधान निष्फल हुन्छ र देशमा एउटा गम्भीर संवैधानिक सङ्कट आउँछ। त्यसपछि के हुन्छ भन्न सकिँदैन। उदाहरणको लागि खिलराज रेग्मी नेतृत्वमा जुन एउटा निर्वाचनको लागि सरकार बनाएको जुन एउटा नजिर थियो, त्यस्तै नजिर फेरि दोहोरिने पो हो कि वा विभिन्न खाले शङ्का उपशङ्काहरू र जटिलभन्दा जटिल स्थिति आउन सक्छ। त्यसका लागि सबै राजनीतिक दल देश हितका लागि र नागरिक चाहनाका लागि, नागरिक चाहना पूरा गर्नका लागि एक ढिक्का हुनुको विकल्प छैन। भलै।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो टिभी जर्नलिस्ट विमल नेपाल।